हेलो साथीहरू, मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म मलेसियामा कम्पनीले दिएको हाम्रो होस्टेल कस्तो छ त भनेर तपाईहरुलाई मैले देखाउन गइरहेको छु। सबैले पुरा हेरिदिनु होला यो भिडियो र मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै भिडियोतर्फ लागौँ गाइस। Okay, let's go. यही हो साथीहरू, कम्पनीले दिएको हाम्रो होस्टेल चाहिँ। अब हेरौँ है त होस्टेलमा के के छ त भित्र, म सबै तपाईहरुलाई देखाउने छु। फर्स्टमा छ यहाँ साइकल। यो साइकल हामीलाई फर्स्टमा नेपालबाट मलेसिया आउँदा काममा आउँदा साइकल चढेर आओस् भनेर दिएको हो। यहाँ तिनवटा छ, तर यो सबै यो टायर सायर फुटेर अहिले हामी चलाउँदैनौँ, हामी हिँड्दै जान्छौँ काममा जाँदा चाहिँ। यो साइकल भयो, यता जुत्ता राख्ने ठाउँ। हामी चारजना नेपाली छौँ, तर यहाँ तिनवटा साइकल छ। एउटा चाहिँ यस्तो भएको छ, एउटा साइकल चाहिँ एउटा साथीको चाहिँ टायर पम्चर, कहिले के पम्चर है, फेर्दा फेर्दा हैरान भएर बाङबुङ पाएर यहाँ राखेको। केटाले लापरवाही गर्यो यहाँ साइकल यस्तो गरेको छ। साइकलको अवस्था यस्तो छ। यो सफा गर्ने हो, यहाँ चाहिँ कोठा सफा गर्नुपर्छ कहिले कहिले। त आजभोलि हामीले अल्छीले सफा पनि गरेको छैन कोठाहरू। यो बोतलहरू चाहिँ किन धेरै भन्दाखेरि अस्ति 6-7 महिना अगाडि होला यहाँ मलेसियामा 3-4 दिन पानी नआउने भयो क्या। अनि खानेपानी, टोयलेट जाने पानी सबै नआउने भएर यहाँ हामीले पहिला नै थापेर बोतलमा राखेको स्ट्यान्ड बाई यो बोतलहरू। यहाँ भयो हाम्रो दराज, यो मेरो दराज हो, यता साथीको चस्मा छ, कपडा यता। यो चाहिँ नि मेरो र साथीको, अरू चाहिँ साथीको चाहिँ भित्र छ। यो रुममा साथीहरू कतिजना, 3जना सुत्छ, 2जना नेपाली, एकजना चाइनिज सुत्छ। माथि जाऊँ है त हामी, माथितिर जाऊँ है त। अब यस्तो छ हाम्रो होस्टेल चाहिँ। सबै साथीहरू ड्युटी गएको छ, म एक्लै हो। अनि के बनाउनु अब भनेर यसो यो होस्टेलको पनि भिडियो बनाएको गाइज। यता टोयलेट छ, बाथरुम वासरुम यता। यो भयो यो भूत तर्साउने जिम। यो भूत तर्साउने जिम हो यो चाहिँ। यसको पनि मैले उचालेर रियाक्सन गरेको थिएँ क्या, भूत तर्साउने जिम। यता हाम्रो रासनहरू भयो, यहाँ चामलहरू भयो, तेलहरू, राइस कुकरहरू छ धेरै। यो पानीहरू चाहिँ फेरि हामीले यो पानी हो उताबाट बोकेर ल्याउनु पर्छ कम्पनीबाट। यहाँ चाहिँ फेरि यो धाराको पानी, खाना तरकारी पकाउनु मात्र, खाना चाहिँ मिल्दैन। अनि यो चाहिँ पानी उताबाट बोकेर ल्याउनु पर्छ कम्पनीबाट। यो हाम्रो फेरि यहाँ प्रत्येक एकजनामा एउटा राइस कुकर छ के। यो साथीको भयो, सबै साथीको, मेरो उतापट्टि छ। यहाँ फेरि हामी एकै ठाउँमा खाना खान्थ्यौँ पहिला चाहिँ, अनि ड्युटी नमिल्ने भयो क्या, ड्युटी नमिल्ने भयो। अनि कसैको म बेलुका, कसैको बिहानी, कसैको दिउँसो ड्युटी। अनि ल साथीहरू हाम्रो यहाँ ड्युटी मिल्दैन रहेछ, खाना चाहिँ अब हामी एकै ठाउँ होइन, छुट्टै छुट्टै पकाएर खाऊँ भन्ने कुरा भयो। अनि एक्लै एक्लै पकाउने, खाने, हिँड्ने। यहाँ फ्रिज भयो, फ्रिज यस्तो छ। फ्रिजहरू सब केटाहरूले पानी राखेको छ, कोही चिसो कोही जुस, रेड बुलहरू। फ्रिज भयो, फ्रिजमा राख्ने हो। अन्डाहरू छ, यस्तो छ। यहाँ आलुहरू पनि छ, आलु प्याजहरू छ, दालहरू छ, यहाँ टमाटरहरू यताउता चाहिँ नै मासुहरू चाहिँ फ्रिजमा हो। यहाँ टेबल छ, ठ्याक्कै हामीले बस्ने अनि खाना खाने। म कहिले कहिले लाइभ आउँदा ठ्याक्कै यहाँ बस्ने हो, अनि यो कुर्सीमा बस्ने, अनि म लाइभ बस्छु घरिघरि उ त्यो राइस कुकरहरू देख्छ। अनि यहाँ पनि छ, उता कतिवटा, उता कतिवटा छ, उता 3वटा छ राइस कुकर, यहाँ पनि 3वटा छ। यहाँ 7-8 जना बस्छौँ साथीहरू, एक दुईजनाले चाहिँ किनेर खान्छ, अनि सबै बनाएर हामी नेपालीले चाहिँ। यो मेरो राइस कुकर भयो, यहाँ एउटा मलय साथीको, यो पनि मलय साथीकै हो। यहाँ भाँडाकुँडा, यो भयो मेसिन, यो कपडा धुने मेसिन। यो तेल राखेको छ साथीले यहीँ। यो कपडा धुने मेसिन पनि छ, तर यो चाहिँ बिगारिसक्यो, बिग्रिसक्यो। एक वर्ष चलायौँ होला हामीले, अनि बिग्रियो एक वर्ष पछाडि। केटाहरूले यहाँ कहिले जुत्ता हालेर धुने, कहिले के के धुने के, जुत्ता घरि के हालेर धुने, अनि यो त्यसैले बिग्रेको। यो चाहिँ कम्पनीले नयाँ दिएको थियो। यो फ्रिज चाहिँ चलिरहेको छ, फ्रिज चाहिँ। अनि यो चाहिँ बिग्रियो। अब बाँदरको हातमा नरिवल भने जस्तै हो, केटाहरू जुत्ता सुत्ता हालेर धुन्छ, घरि के धुन्छ, अनि बिग्रियो। यिनीहरू यस्तो छ है। यहाँ केटाहरू यो मले साथीहरूले यहाँ यो किनेको यो यहाँ छ हाम्रो यहाँ कराई, यसमै पकाएर खान्छौँ हामी चाहिँ। यहाँ कराई पनि धेरै छ हौ, यहाँ एउटा कराई छ, यहाँ एउटा कराई छ। यो चाहिँ मले साथीको, अनि उसले चाहिँ नि छुट्टै कराई के, किनकि अब हामीले त यहाँ सुँगुरको मासु पकाउँछौँ, अनि अब यहाँको मलय मुस्लिमहरूले चाहिँ नि सुँगुरको मासु नखाने रहेछ। अनि यो कराई पनि छुट्टै उसले किनेको के, सुँगुरको मासु यहाँ के पो मिसिन छ, यता पकाएको हुन्छ भनेर उसले छुट्टै, उसको मिसिन पनि छुट्टै छ। यो चाहिँ हाम्रो मिसिन हो। अब यहाँ भाँडाहरू छ यता, अनि यहाँ हामीले धुनुपर्छ। केटाहरू यस्तो छ। तर यो पानी चाहिँ खान मिल्दैन, तरकारीहरू खानाहरू पकाउनलाई मात्र हो। यो चाहिँ खाने पानी चाहिँ हामी उतैबाट ल्याउँछौँ कम्पनीबाट। यो के हो, यो के को बोट हो? यो चाहिँ मैले रोपेको, यो चाहिँ मनी प्लान्ट भन्ने रहेछ। यसो बोटहरू धेरै थियो, अनि रहरको लागि रहर लागेर भित्र रोपेको, भित्र हो। यहाँ यस्तो छ। यहाँ यो रुममा पनि दुईजना मलाई सुत्छ, यो रुममा पनि दुईजना मलाई सुत्छ। यो चाहिँ हाम्रो रुम हो। यहाँ चाहिँ दुईजना नेपाली, म र एउटा साथी सुत्छ, नेपाली साथी। अहिले चाहिँ ऊ नेपाल गएको छ। अनि यहाँ उसको सुटकेस चाहिँ पुरानो सुटकेस हो, ऊ चाहिँ नयाँ सुटकेस लिएर गएको। यहाँ धेरै गर्मी हुन्छ, यहाँ पङ्खा छ। उसले चाहिँ यहाँ बेडसिट सब मिलाएर गएको छ। ऊ चाहिँ नेपाल गएको एक महिना भयो हुन लागिसक्यो, अब 5-6 दिनपछि फर्केर आउँछ। मेरो साथी चाहिँ यहाँ सुत्छ, म चाहिँ यहाँ सुत्छु। यो मल्टिप्लगहरू भयो। पहिला चाहिँ म यहाँ माथि सुत्थेँ, अनि पछि साथी उता अर्को बेडमा सुत्ने भयो, अनि म तल सुत्छु। यहाँ चाहिँ खाली छ, विदेशी खाट यस्तो दुई तल्लाको, दुई तल्लामा सुत्नुपर्छ। सबै विदेशी भन्दा विदेशी खाट, सबै यो विदेश आउने नेपालीहरू प्रायः जस्तो यस्तैमा सुत्नु पर्दो रहेछ क्या, यो दुई तले खाटमा। म पनि धेरै सुतेँ, पछि साथी चाहिँ यता गयो खाटमा, अनि म तल झरेँ, ऊ उता सुत्छ। ऊ चाहिँ अहिले नेपाल गएको छ, 5-6 दिनपछि आउँछ होला। अनि फेरि उसले यहाँ बेडसिट मिलाएर सुत्छ। हाम्रो बेड यस्तो छ, हेर्नुहोस् गाइस, हाम्रो बेड यस्तो छ, यस्तो छ, हेर्नुहोस्। हाम्रो होस्टेल यस्तो छ है, व्यवस्था यतिको छ। अब यो कुर्सीहरू भयो, टेबलहरू भयो। अब बाहिरको भ्यू हेर्नुहुन्छ भने बाहिर यो छिमेकीको हो, यता आन्टी हुनुहुन्छ। यो यस्तो छ बाहिरको भ्यूहरू। यता पुरै यता सबै यता चाइनिज मान्छेहरू बस्नुहुन्छ। यता यो आन्टी पनि साह्रै दयालु हुनुहुन्छ, घरिघरि हामीलाई घरि आँपहरू किनेर घरि के के किनेको हुने रहेछ दिनुहुन्छ। यस्तो छ। यहाँ चाहिँ तरकारीको सानो नमुना। यसको चाहिँ नि एउटा मात्र टुसा आएको थियो अस्ति, मैले यसलाई एउटा मात्र बोट छ कि यसको, अनि मैले एउटाको मात्र यो टुसा भाँचेन भने त एउटा मात्र जान्छ भनेर मैले यसको यो टुसा पहिला काटेको थिएँ। अनि अहिले यो पनि छ, यो पनि पछि फैलिन्छ होला यसको पनि बोट। यहाँ छ यो के हो यो, यसलाई त सायद नेपालतिर यसलाई त गायो कि के भन्छ हो, यो गायोको बोट के भन्छ होला यसलाई, तर यहाँ पनि रहेछ गायोको बोट। यहाँ यस्तो छ, यता यस्तो छ भ्यूहरू यता छ हाम्रो पछाडिको ब्याकग्राउन्ड यस्तो छ, केही छैन पछाडि यस्तै ढोका भयो।
गाइज। यस्तो छ है गाइज हाम्रो होस्टेल। म उताको हाम्रो अगाडिको पनि देखाउँछु म तपाईँहरूलाई। म यसरी बाहिर निस्कियो, यसरी बाहिर निस्कियो, यसरी यस्तो छ यहाँ, यस्तो छ, मजाले देख्दैन यहाँ, यस्तो छ ल। हाम्रो बाहिरको भ्यू चाहिँ यस्तो छ ल गाइज। छुट्टी हो, यस्तो छ। आज कपडा सपडा पनि सुकाएको, आज मेरो छुट्टी अनि कपडाहरू पनि धोएर चट्ट सुकायो। उखुको बोट पनि छ, यो उखु पनि मैले रोपेको, यो उखु यो फुल यो पनि मैले रोपेको हो। अहिलेको मौसम यस्तो छ फेरि यहाँ उखु छ यहाँको यस्तो छ। ऊ त्यो माथि पहिला यो बिल्डिङ त आधी थियो होला पहिला हामी आउँदाखेरि, लगभग हामी आएको यहाँ 2 वर्ष भइसक्यो। 2 वर्षमा त पुरै माथि बनाइसकेको छ। 2 वर्षमा त यत्रो बिल्डिङ लगभग बने रहेछ मलेसियामा। आधी थियो, यसको आधी हाफ थियो होला, पछि 2 वर्षमा त पुरै यत्रो फुल भइसक्यो। फाइनल नै फाइनल भयो भने हुन्छ। भाइ हेर्नुहोस् हाम्रो होस्टेल यस्तो छ है गाइस, यस्तो छ हाम्रो छिमेकीको घर हो। छिमेकीले पनि खोइ के के जे पाए त्यो के के राखेको छ, यस्तो बाटाङ भुटुङ, यो के के हो के के हो सबै यो यहाँ देख्न सक्नुहुन्छ। यो के के हो, किन नफालेको यस्तो फोहोरहरू राखेछ मलाई थाहा छैन किन हो। यो केराको बोट पनि छ छिमेकीको सानो, यो केरा फल्ने पनि होइन, यो सोको लागि होला सायद, सोको लागि होला। ल गाइज आजको लागि यति नै हो गाइज, बाई। अर्को भिडियोमा हामी भेट्नुपर्छ गाइज। ओके।